अरे यो को आउँदैछ? नारायण नारायण। अरे बाबु, तिमी को हौ? कहाँबाट आयौ र यो एकान्तमा कहाँ जान हिँडेको बाबु? नारायण नारायण।
स्वयं समो भगवता सुख दुःख हतागमनां दर्शिता कृपया पुंसां दुदर्श उद्देश्य। चित्त चञ्चल छ, चञ्चल चित्त सुख दुःखको अनुभूति गर्छ। सुख दुःखको अनुभूतिबाट मुक्त भएर आनन्द बोध गर्नका लागि श्रीहरिको चिन्तन गर्नका लागि जङ्गल जान खोजेको उत्तानपाद नाम गरेका राजा, जसकी जेठी पत्नी अभागिनी रानी, उनी सुनीतिको गर्भबाट जन्मेको मेरो नाम ध्रुव हो।
बाबु ध्रुव, अनि तिमी यो एकान्तमा कहाँ जान हिँडेको त बाबु? नारायण नारायण।
त्यही बेलामा ध्रुवजी बिन्ती बिसाउँदै भन्नुहुन्छ, मलाई कसैको डर छैन, मलाई कसैको भय पनि छैन, मलाई कुनै चिजको लोभ लालसा पनि छैन, कुनै चिजको भावना पनि छैन ममा। म भगवान श्रीहरिको ध्यान गर्नका लागि अगाडि बढेको, म प्रभुको चिन्तन बाहेक केही चिन्तन नगरिकन अगाडि बढेको, मलाई कुनै सांसारिक विषयसँग मोह छैन, म पूर्ण आध्यात्मिक भएको छु। ध्रुवजी भन्नुहुन्छ, यति मात्र होइन, सुतिनी आमाको वचन बाणले मनमुटु च्या च्या भएको। सुतिनी आमाले जङ्गल जा नारायणको दर्शन गर भन्नुभएको छ। यो नारायण भनेको को हो? छोटो समयमा भगवान प्रभुको दर्शनाभिलाषी भएर म आएको छु। त्यही भएर जगतको हित गरेर वीणा बजाउँदै हिँड्ने, परब्रह्म परमात्माको बोध गर्ने नारदजी, छोटो समयमा भगवान प्रभुको दर्शन गर्ने बाटो के हो? त्यो बाटो मलाई बताइदिनु पर्यो।
बाबु ध्रुव, अहिले त तिमी धेरै सानो छौ बाबु। जङ्गलमा बाघको भालुको भय हुन्छ। अहिलेको लागि तिमी घर फर्किने काम गर।
प्रिय ध्रुव,
नारायण नारायण।
अहिलेको लागि घर जाऊ, जङ्गल गएर यसरी रुमुल लिएर काम छैन, जाऊ भनेपछि ध्रुवजी बिन्ती गर्नुहुन्छ, जङ्गली जनावरले मलाई डसै डसोस्, मलाई कसैले आक्रमण गरे गरोस्, मेरो जीवनको मलाई कुनै प्रवाह छैन, मलाई कसैले झुन्ड्याओस्, कसैले मलाई दण्ड दियोस्, या कुनै घटना परिघटना होस्, म निरन्तर एकमात्र एक ब्रह्मको बोध गरिकन अगाडि बढेको, सङ्कल्प लिएर अगाडि बढेको, मेरो सङ्कल्पमा जतिसुकै बाधा व्यवधान आए पनि म छोड्नेवाला छैन, म जङ्गल जान्छु। बरु छोटो समयमा भगवान प्राप्ति गर्ने बाटो के हो, त्यो हजुरको मुखारबिन्दबाट म सुन्न लालायित छु, मलाई बिदा गरिबक्सोस्, म जङ्गल जान खोजेको हो।
ओहो, यति सानो उमेर, यति गहिरो चोट। नारायण नारायण। बाबु ध्रुव, आऊ मेरो सानिध्यमा बस। म तिमीलाई छोटो समयमा प्रभु परमात्मा भेटाउने बाटो अवश्य देखाउने छु। नारायण नारायण।
नारदजी भन्नुहुन्छ, तत्तात गच्छम भद्र तत्ताच गच्छ भद्रम ते यमुनायस्थितं शुचिं पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदाहरे। योभन्दा तल एउटा यमुना भन्ने कालिन्दी नदी, जसको नदीको किनारमा नित्य निकुञ्ज बिहारी भगवान परमात्मा स्थिर भावबाट भगवान नित्य निरन्तर विचरण गर्नुहुन्छ। शङ्ख चक्र गदा पद्मधारी श्रीवत्स चिन्ह धारण गर्ने, केयूर कङ्कण आदि आभूषणबाट विभूषित भएको पीताम्बरधारी भगवान परब्रह्म परमात्मा परम सुन्दर परम ज्योति स्वरूप प्रभुको दर्शनका लागि अगाडि बढ भगवानको अरू नजाने पनि ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्ने काम गर। परम गुरु श्री भगवान प्रभुको धैर्ययुक्त भएर चिन्तन गर्ने काम गरे। भगवानको ओम नमो भगवते वासुदेवाय यही मन्त्रको ध्यान गरे भन्ने आज्ञा भयो। ध्रुवजी नारदजीको आज्ञाले भगवान प्रभुको यही चिन्तन गरिकन प्रभुको उपासना गर्न खोज्दै हुनुहुन्छ।
ओम नमो भगवते वासुदेवाय, यही मन्त्र जप गर्नु। नारायण नारायण।
सबैले ओम नमो भगवते
वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
नारदले ध्रुवलाई ज्ञान बताए,
नारदले ध्रुवलाई यही ज्ञान बताए,
यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए, यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
हरे वासुदेवाय।
हरे वासुदेवाय, वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। यही मन्त्र उच्चारण गरिकन भगवान प्रभुका सन्देश वागदूत बनेका नारदजीको मुखार बिन्दुबाट ध्रुवले यही ज्ञान ग्रहण गरेपछि ध्रुवजी अहिलेको लागि जङ्गल प्रस्थान गर्नुभयो। नारदजी भगवानका भक्तलाई परम प्रेम स्वरूप शक्ति भगवानको बोध गर्ने भगवानको दिव्य ज्ञान दिएपछि आफ्नो गन्तव्य लिएर जानुभयो।
ओम नमो भगवते वासुदेवाय। नारायण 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 नारायण।
के भन्नु,
ओम नमो भगवते वासुदेवाय। नारायण नारायण।